ल साथीहरू, अब हामी चाहिँ गाडी सिकाएको चाहिँ भन्नु मिल्दैन के, उहाँले पनि कति दिन ट्रेनिङ लिएर पास गरेर लाइसेन्स प्राप्त भएर आएको व्यक्ति हो कि उहाँ पनि।
अगाडिदेखि नै याद थियो मलाई त सबै।
उहाँलाई चाहिँ अब सिकिसकेको थियो पहिले। मैले चाहिँ जेरोबाट चाहिँ कहिले पनि सिकाउँदिनँ है। मैले जेरोबाट हत्तपत्त उठाउने सुठाउने हुन्छ नि त्यो चौरमा लगाएर, त्यसरी अहिलेसम्म मैले कसैलाई पनि सिकाएको छैन। उहाँले पनि कति भन्दाखेरि सिकिसके जस्तै थियो कि लगभग। जे होस् अब लाइसेन्स लिएपछि हुन्छ नि त एउटा हात सफा गरौँ भन्ने, त्यसपछि चाहिँ मैले
तपाईँले लिएपछि अल्छी तपाईँ जे चलाउनुहुन्छ
ए नाइट
विचार गरेको मैले है। अनि अहिले चाहिँ राम्रै चलाउन सक्ने भइसक्यो। लाइसेन्स प्राप्त भए पनि मान्छेलाई डर हुन्छ क्या, लाइसेन्स भए पनि बाटोमा लिएर हिँडेको हुँदैन, अनि नलिसकेपछि डर लाग्ने हुन्छ होइन।
तपाईँले लिनु पछि मलाई चलाउँछु नि,
ल जाऊँ होइन, बत्ती बल्यो जाऊँ, बिर्स्यो यता गएको फेरि।
ए
ल हेर्नु अहिले चाहिँ कस्तो चलाउँछ भन्ने कुरा हो।
लाइसेन्स छ,
20 22 23 दिन भयो कि 24 दिन भयो?
सबै बुझि नै भयो 1000 रुपियाँ तिर्ने गरी होइन, पढेर कसरी चलाइदियो
24 कति दिन भयो अरे तिम्रो चलाएको?
हजुर, मेरो 24 दिन जति भयो।
24 दिनमा यस्तै जस अब सिकाउनु पर्दैन भनौँ न। मैले चाहिँ त्यो जेरो लेभलदेखि चाहिँ म सक्दिनँ साथीहरू है सिकाउनु। तपाईँहरू चाहिँ मैले कमेन्टमा सिकाएको भन्ने जस्तो कुराहरू चाहिँ म त्यसरी जेरो लेभलदेखि लगेर उठाउने त्यो हुन्छ नि, त्यस्तो चाहिँ म गर्दिनँ है। यो गाडीलाई पनि अलिकति असर पर्छ होइन। लिएर हिँड्नु सक्ने भइसकेपछि लाइसेन्स प्राप्त भएको व्यक्तिहरू, जस्तै हिजो हाम्रो भाइको ट्रायल थियो नि त 2-3 दिनपछि, उसलाई चाहिँ एकछिन चलाउनु दिए पनि हुन्छ। ऊ पर्फेक्ट भइसकेको मान्छे हो कि, उसले लाइसेन्स मात्र नबनाऊ, अब पर्सि ट्रायल भएको हुनाले उसलाई पनि ऊ यहाँतिर रोक्दै दिएको थिएँ है।
यताबाट दिने यतै
उसले पनि सक्छ सक्न चाहिँ, अब अलिअलि बाँकी छ उसको पनि। अब लिएर हिँड मजाले, एकछिन कपिराइट लाग्ला भने मात्र हो, अरू त केही पनि मतलब छैन।
हान्नु पऱ्यो, अब कनेक्ट भएन यार।
अलिक भ्युस
ब्याकग्राउन्डमा पनि कपिराइट आउँछ र?
आउँछ नि, कहाँ आउँदैन त नि, गीत बजाउनै हुन्न नि। अस्ति जस्तो स्टार बन्द हुने त भएको छैन है अहिले,
अँ, त्यो त छैन, त्यो बेला बेलामा त्यो दिँदैन नि सेल्फ।
के भयो? अँ त्यो अझ पनि छ, मैले चलाउँदा त भएको छैन त्यस्तो।
अँ,
हेरेर जाऊ है, हेरेर दायाँ बायाँ हेरेर चलाउनुपर्छ है, बिस्तारै लिएर हिँड्नु। तिमीले अलिक देब्रेतिर च्याप्छ है, याद गर। त्यसो यत्तिकै सक्ने ठिकै हो, अब नराम्रो भन्नु मिल्दैन। भाइको 3 दिन भयो, जस मैले चाहिँ सक्दिनँ है, जेरोदेखि सक्दिनँ। तपाईँहरू जेरोदेखि छ भने चाहिँ इन्स्टिच्युटै जानु होला, अनि त्यसपछि आउनु होला है। ल आज हाम्रो भाइले सिकाउँछ, यहाँ अगाडि बस्ने भाइले, उहाँले
मैले रे
तिमीले सिकाइदेऊ न आज। बिस्तारै हिँड भन न, त्यहाँ दायाँ बायाँ हेर भन न। किर्तिपुर भएर जाने के हो नि?
कसलाई मलाई भने जे गर्दा नि हुन्छ नि अब त्यो।
अँ अस्तिको जस्तै जानु पर्ला है, दायाँ बायाँ हेर्दाखेरि हिँड है,
अँ, यस्तो माथि माथि हो, त्यहाँबाट
त्यो मैले जाने
यसो तान्ने क्या।
माथि माथि हो, यस्तो
यस्तो गर्ने
अँ
ट्याक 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 गर्ने, त्यो बल्यो बल्ने निम्ने बल्ने निम्ने।
बल्ने निम्ने हुन्छ क्या त्यो। अब त्यो पछि पछि सिकिन्छ नि त्यो पनि।
अँ, त्यो त नर्मल हो।
अब यता देब्रेतिर बाला ल। ल हाम्रो यहाँ भाइले कसरी गाडीको लाइसेन्स प्राप्त गरेको नि एकछिन सुन्नु नि त, के के गरेर तिमीले?
मैले त त्यही पहिला पहिला त्यही तपाईँको अनि त्यसपछि निरज दाईको चलायो, त्यसपछि त त्यो ट्रायल दिने बेलामा त चलाएन।
अँ
यता जाने हुन्छ
ए बिस्तारै ल बिस्तारै।
अँ, ट्रायल दिने बेलामा त चलाएन, त्यही ट्रायल जहाँ ट्रायल दिने त्यही एक राउन्ड 6:50 रुपियाँतिर चलायो।
ट्रायल दिने बेलामा चाहिँ
अनि भोलिपल्ट फेरि ट्रायल दिनु अघि 6:50तिर एक राउन्ड चलायो, त्यसपछि त सिधै ट्रायल दिइदिएको, पास फर्स्टमै भइहाल्यो।
फर्स्टमै जस इन्स्टिच्युट जान चाहिँ मन थियो,
इन्स्टिट्युट त्यही त, त्यहाँबाट मैले चाहिँ फर्म बुझाएर एक हप्ता जतिमा ट्रायल हुन्छ, अनि त्यो एक हप्ता चाहिँ सिक्न जान्छु भनेर सोचेको, आज फर्म बुझायो भोलि नै ट्रायल है भनेर भनिदिइहालेँ क्या फेरि। किनकि मेरो बाइकको पनि पहिला लाइसेन्स झिकालिसकेको नि त, त्यही भएर लेखेको परेन, सिधै ट्रायल दिएँ क्या भोलिपल्टै।
त्यस्तो रहेछ आज। ए ल यसलाई साइड दियो ल, जान्थ्यो है।
अलि यता यता
के गर्नु अब यिनीहरूलाई यस्तो गाडीहरूलाई अहिले चाहिँ अलि राम्रो भएछ है, इम्प्रुभ चाहिँ भएछ।
त्यो चाहिँ यता मुनि साइड लाइट दिइदिनु क्या अगाडि छ भनेर।
यस्तो।
अँ, साइड लाइट मुनिपट्टि
त्यो भनेर जाऊ भनेको क्या,
जान्छ लाएर
यिनीहरूले त प्रोफेसनलै सम्झिरह होला। त्यही पनि भइसक्यो तिम्रो, अलिकति अब अझै लानु पर्ला।
त्यही
ल हाम्रो भाइले गाडी किन्ने भनेको छ, गाडी किन्यो भने अब नाइट उसलाई नै देऊ भनेको, अब के गर्छ उहाँले हेरौँ। अब खासै त्यस्तो जान्दै नजाने मान्छेलाई चाहिँ मैले सक्दैन है सिकाउनु।
तिनमा हालिदिइहाल्छ।
होइन, उसलाई बिस्तारै लगाए नै हुन्छ होला होइन। ए चारमा लगेकोले?
होइन दुई, होइन दुईमा लगायो।
ए दुईमै हो, मैले चारमा किन
दुई नै छ,
एयर सिफ्टिङमा नि यसो अलिकति हात बल्छ भन्ने नि।
एक सम्मतिर लान्छ नि उसले। अब एक दुई हप्तामा सकिहाल्छ।
अस्तिको भन्दा त अलि राम्रो भएछ त।
3 दिन भयो आज।
3 दिन 3 दिन त।
यो मैले सक्दिनँ साथीहरू, त्यहाँ जानुहोस् है, ग्यारेन्टी अब लिएर मैले सक्दिनँ, ग्यारेन्टी नै दिएर तपाईँको लाइसेन्सै बनाइदिने भन्दो रहेछ आजभोलि। त्यस्तो काम चाहिँ मैले सक्दिनँ, लाइसेन्स साइसेन्स बनाइदिने। र अब हामी एक टिप लिएर जाँदैछौँ। फर्स्ट टिप है यो हाम्रो, यहाँ फोन गरेर बोलाउनु पऱ्यो। भक्तपुरको आयो क्या सुरुमै, ल फोन गरेर बोलाउँ। यतिखेर नक्सल आइपुग्यो है, अलि ढिलो भयो होला आज, कति बज्यो खै, 12 बजिसक्यो जस्तो, 12:30 भएछ। अब खाना खाऊँ के भनेको, अलिकति बिहान खाना खाएर निस्केको थियो 10 बजीतिर आज है, भाइलाई छोडेर। अब खै खाना खाना हो त पर्ने, कहाँ जाउँ कहाँ जाउँ हुन्छ कि है, त्यही भएर यसो कमेन्ट समेन्ट गर्ने न यतातिर कतै छ कि नक्सल सक्सलमा जानु त म उता सोर्खुटेतिरै जाने प्लान हो है, के हुन्छ हेरौँ। अब कमाइसमाइ ठिकै छ, त्यस्तो बेस्ट पनि होइन, अब not good पनि क्या, अब ठिकको अब है त्यस्तै छ। भाइहरूले कमाएर ल्याएर दिइरहेछ, त्यही भएर अलिकति सजिलो भइरहेछ, नत्र त हेर्नु न टिकटक लाइभ बस्नु कि है, युट्युबमा भिडियो बनाउनु कि, कहिलेकाहीँ त अल्छी पनि लागेर आउँछ नि, के गर्नु यस्तै हो। अब जति समय दिए पनि नपुग्ने मान्छेहरू समय धेरै भएर पोट खेलेर बस्छन्, हाम्रो यहाँ समय नै छैन भने टाइमै नभएर भने त हिजो पनि एक दिन घरमा बस्नु पऱ्यो भनेको भाइहरूलाई लुगा धुन जानु पऱ्यो, लुगा धोएर आउँदा ओर्दा ढिलो भएर यस्तै छ जीवन। ल साथीहरू अब हेरौँ बेलुकासम्म 4000 मात्र कमाइदिए पनि हुन्थ्यो, किनकि 4000 कमायो भने यता 2000 ल्याएको थियो, 6000 जति हुन्थ्यो नि त होइन। अब यो किस्ता सिस्ता पनि कुरा गरेको छु, अब कहाँ लिने कहाँ लिने भयो भने दुई तिन ठाउँमा कुरा गरेको छु, कहीँ अलि महँगो पर्छ, कहीँ अलि सस्तो पर्छ, कहीँ बढी लोन दिन्छ, कहीँ बढी के अरे लोन थोरै दिन्छ, अर्को एउटा फेरि पैसा राखेर अलिअलि हुन्छ, फेरि अर्को गाडी लिउँ कि भन्ने प्लान है, के गर्ने गर्ने पैसै अलिकति नपुग्ने भएर कस्तो कस्तो के। अब अर्को ठाउँमा बढी दियो भने त्यहाँ फेरि अचकल्टो पैसा हुने भयो, कति 5 लाख पनि नहुने भयो क्या, फेरि के गर्ने गर्ने भयो भने यस्तो अचकल्टो परेर कता लोन लिउँ कता लोन लिउँ भइरहेको छ। अलिक बढी लोन लिएर अर्को एउटा गाडी पनि राखौँ कि भन्ने प्लान हो है, दुइटा है, त्यता बढी लोन लिउँ कि त्यहाँ फेरि बढी लोन लियो भने कस्तो हुन्छ भने यो वर्षको कि रिन्यू गर्नुपर्ने छ, त्यहाँ चाहिँ वर्षको रिन्यू गर्दाखेरि मेरो लगभग 7,000 8,000 होइन छुट्टै के वर्षको छुट्टै रिन्यू भनेर दिनुपर्ने के त्यस्तो छ। अलिकति थोरै ऋण लिने हो भने थोरैले पनि पुग्छ, यो दुइटा गाडी नराखेर एउटा मात्र राख्यो भने चाहिँ यतापट्टि 18सम्म दिने रे, 18सम्म दियो भने रिन्यू गर्नु नपर्ने है, फेरि अर्को गाडी किन्नलाई पैसा नहुने कि। अब 2-4 लाख यसो ऋणै ऋण खोजेर भए पनि आँटेको आँट्नु चाहिँ, किनकि 50,000 किस्ता हो है साथीहरू, 18 लाखले पनि 50,000 किस्ता हो होइन, 20 लाखले पनि 50,000 किस्ता हो है। सहकारी एउटा व्यक्तिसँग लिँदा पनि त्यति नै होला सायद है। के गर्ने हेर्नु न, अब कताबाट लोन लिएर फेरि ड्राइभरमा पनि भर परिदिन्छ कि, ड्राइभर गतिलो राम्रो खालको भेटेन भनेर फेरि यता अब भनौँ न आफ्नो टार्गेट के छ भन्दाखेरि डे नाइट दिने होइन, दिउँसोको 1200 कमाएर ल्याएर दिन्छ, बेलुकाको 1200 2400 भयो नि त। अनि त्यो उसको किस्ता उसको गाडी बनाउने खर्च उसले नै बेहोर्छ होइन, त्यही गाडीले। आफ्नो यता छँदैछ, आफूले 50,000 हाल्ने किस्ता अझै 10-20 हजार बच्यो भने त्यो पनि एक्स्ट्रा बच्ने भयो भन्ने सोचेको सोच्नु चाहिँ है। अब अनि फेरि कस्तो भने अब यो यतापट्टि चाहिँ अहिले लिने ठाउँमा लोन लिने ठाउँमा चाहिँ 18 लाखमा त दिने भयो, अन्त अर्को ठाउँमा 20 लाख दिने भयो। अब 20 लाख त दिने ठाउँमा फेरि वर्षको छुट्टै एक्स्ट्रा के 1% जति फेरि जति बाँकी भयो त्यसको फेरि पेमेन्ट गर्नुपर्ने, दिनुपर्ने, रिन्यू गर्नुपर्ने, यता चाहिँ नपर्ने 18 लाखमा के गर्ने गर्ने हेर्नु। अनि फेरि अचकल्टो पैसा हुन्छ क्या, 3-4 लाख हुन्छ, 3-4 लाखले गाडी आउँदैन है, के गर्ने, के अर्कै एउटा किस्तावाला खोज्नु पऱ्यो, त्यसरी गर्दा मात्र हुने भयो है। ल साथीहरू गाडी किन्न आउँदै हुनुहुन्छ भने यसो आउनु होला, अलिअलि लोनमा मिलाइदिउँला। अब आफूसँग अलिअलि पैसा छ, त्यही पैसा थपेर तपाईँहरूलाई एउटा लिइदिनु पर्ला। अब के गर्नु है, मसँग पनि धेरै भएन, नत्र म आफैले आँटिसकेको थिएँ कि दुईवटा गाडी हालौँ कि भनेर। यो गाडीको अलिकति महँगो परेर 2 लाख यता एक्स्ट्रा गयो, उता गर्दाखेरि त्यस्तै 3-4 लाख एक्स्ट्रा गएर म अचकल्टोमा परेँ कि, ट्र्यापमा पऱ्यो भनौँ न। अचकल्टो पैसा भएर किन्नै सकेन मैले। कोही हुनुहुन्छ भने आउनु लिनुहोस् है, मेरो अलिअलि पैसा छ, त्यही पैसा थपेर 10 लाखसम्म बोकेर आउनु न, सकेसम्म 10 लाखसम्म बोकेर आउनु। त्यही हो, 10 लाखसम्म भयो भने अब एउटा गाडीमा अलिअलि पैसा थपेर मैले पनि ल्याइदिन सक्छु। त्यो भाइले 5 लाख मात्र ल्यायो कि, त्यही भएर मैले दिनै सकेको छैन कि। 5 लाखले त कसरी दिने हौ खै, आफूसँग पनि छैन, पैसा थपिदिउँ भने आफूले पनि थपेर दिनु पऱ्यो होइन। सहकारीले सबै ऋण त तिर्दैन नि त, आफ्नो गोजीबाट अलिअलि हालिदिनुपर्छ। त्यही हो, अब आजकल त पऱ्यो कि। ल यस्तै छ, गाह्रो समस्या छ, जति पैसा हेर्नु नपुग्ने रहेछ संसारमा, पृथ्वीमा बसुन्जेल। ल खाना खान जाँदैछु है साथीहरू। अब घर जाँदैछु, ठ्याक्कै 5 बज्यो है। किन घर जाँदैछु भन्दाखेरि अब यहाँ 200-300को टिप यसो गरौँ भनेर विचार गरेको। हामी खसी बजार छौँ क्या, अब यहीँ भाइ कुलेश्वरतिरै आउँछ है, यहाँबाट बाहिर पनि के जानु होइन। अनि एकदम खुसीको खबर, एउटा भाइले अस्ति नै गाडी किन्दाखेरि दुई दिनमै, दुई दिन कि कति दिनमा हो, 1.5 लाख रुपियाँ घाटा खाएको थियो है। एकदम खुसीको खबर के छ भन्दाखेरि चाहिँ हाम्रो भाइले चाहिँ है, यो महिना 1,50,000 जम्मा गरेछ कि, 1,50,000 होइन, 1,10,000 जम्मा गरेछ। अस्तिको महिना 45,000 कि 41,000 तिरेको रे किस्ता के होइन। अनि अस्ति त्योभन्दा अगाडिको महिना ब्याज मात्र तिरेको रे। अब ब्याज कति हो है, त्यो जस प्रगति गरेछ कि। अस्ति हाम्रो बिचरा एउटा भाइको एकदम चिन्ता लिन्थेँ नि मैले, युट्युबबाट हेरेर आउनु भएको थियो। अब त्यतिखेर त मसँग पैसा पनि थिएन, केही पनि थिएन। उहाँले 5 लाख ल्याएर आउनु भएको थियो, अनि 6 लाख ल्याउनु भएको थियो। उहाँले गाडी लिँदाखेरि एउटा ब्रदरले चाहिँ खोसेर लिएर जानुभयो, एक्सिडेन्ट भयो भनेर। अनि त्यसपछि अहिले 3 महिना भएछ, आज भर्खर कहाँबाट भाइले सम्झेर मलाई फोन गर्नुभएछ। गर्नु त गइरह होला, मेरो यहाँ मोबाइल अर्को सिम बोकेको थिएँ, त्यो सिम हराएर होइन। अनि भाइले चाहिँ कुरा गर्दाखेरि खुसी लाग्यो क्या एकदमै। याङ्गोमा 20-22 टिप हान्छ अरे, दिनमै 6-7 हजार कमाउँछ अरे भाइले। आम्मामा डेन्जर कमाइदिनु रहेछ। उसको 6-7 हजार कमाइ प्लस अब दिउँसो गाडी चलाउने मान्छे पनि राखेको छ अरे कि है। यो महिनामा उसको कमाइ अझ बढी हुन्थ्यो अरे। एउटा बाइकले आएर हान्दैछ, 20,000 जति खर्च भयो अरे, बम्पर सम्पर सब फुटाइदिएछ बिचरा। नेपालमा नैतिकता भन्ने छैन है, यसरी हानेर भाग्छ बाइकहरूले, आफू सेफ भएर हिँडेर पनि के गर्ने ल हेर्नु त। अनि फुल इन्सुरेन्स गराएको छ अरे है भाइले, फुल इन्सुरेन्स गराएको छ अरे। अनि अझ पनि अब 3 महिना भइसक्यो, अझ पनि गाडी चलाएको, कहिलेकाहीँ यो लुकिङ ग्लासहरू छुवाएर फुटाउँछ अरे। दाइ खर्च धेरै भयो, नत्र अझै बस्थ्यो मेरो 1 लाखभन्दा, 1,10,000 भन्दा बढी हुन्थ्यो भन्थ्यो है। खतरै कमाउनु भएछ। जे होस् अलिकति भाइ सोझो लाटो खालको मगरखा हो कि खै के कास्ट चाहिँ मैले सोधिनँ, जस एकदम लाटो खालको थियो। उहाँले 1,10,000 बचायो भन्दाखेरि चाहिँ मलाई एकदम खुसी लाग्यो। उहाँले अब आफ्नो खुसी बाँड्नलाई होला मलाई फोन गर्नुभयो है, फोन गर्नुभएको थियो। जसलाई यस्तै प्रगति गर्नु साथीहरू है, काम त आइरहेको छ, अब नजानुहोस्, अब यो घरतिरै जान्छु म। ए ल त अफ गरिदिन्छु डाटा। ल यस्तै सुन्न पाओस् है साथीहरू, तपाईँहरूले पनि प्रगति उन्नति गर्दै जानुहोस्। हाम्रो एउटा अर्को कुरा के भन्छु भने तपाईँसँग पैसा छ र लाइसेन्स छ भने चाहिँ तपाईँलाई गाडी चलाउन नआउँदा पनि एउटा ड्राइभर राखेर भनौँ न यसो बेलुका बेलुका आफैले लिएर हिँड्यो भने चाहिँ धेरै राम्रो प्रगति उन्नति हुँदो रहेछ है। यो भाइबाट मैले सिकेँ, यो भाइलाई पनि खासै चलाउनै आउँदैन थियो भन्दा पनि हुन्छ। अहिलेको यो जुन बिहान बिहान सिक्न आउने भाइ छ नि, हो उहाँ जत्तिकै थियो। अब त्यतिखेर मसँग पैसा पनि थिएन, आइडिया पनि थिएन, यस्तो सिकाइदिनुपर्छ, मैले बेच्नुपर्छ भन्ने मलाई नलेज पनि भएन। भाइले गर्नु सक्दैन जस्तो पनि लागेको थियो है। अलिक सोझो लाटो मान्छेहरूलाई के फसाउने भन्ने जस्तो पनि भयो भने त फस्छ नि होइन, जानेन बुझेन भने त पैसा डुब्छ, कमाउन आएको मान्छेलाई के डुबाइदिने भन्ने सोचेको। भाइले राम्रो उन्नति प्रगति गरेछ, खुसी लाग्यो। तपाईँहरू पनि यस्तै हुनुहोस् है, भाइ जस्तै हुनुहोस्, मेहनत गर्नुहोस्। तर एउटा अचम्मको कुरा के लाग्यो भने हुन त सक्छ पनि होला सायद है, किनकि उसले 20-22 टिप हान्छ भनेको कम, आम्मामा, 20-22 टिप भनेको त हुन त मैले पनि दिनमा 16 टिप त हान्थेँ है। नाइट गर्छ भनेपछि 16 7 22 6 टिप एक्स्ट्रा हान्नु छ होला राति त, किनकि राति चाहिँ ऊ हुन्छ नि त, यो के भन्छ अरे, खाली हुन्छ रोडहरू होइन, त्यही भएर उसले गर्नु सक्यो कि है। ल जे होस् खुसी लाग्यो साथीहरू, युट्युबबाट हेरेर आएर पनि राम्रै भइरहेछ, उन्नति भइरहेछ साथीभाइहरूको, गर्नेले गरिरहेछ है। नडुबोस्, त्यही भएर नफसोस्। हेर्नु मैले अब उहाँ भाइलाई लाँदाखेरि अब मलाई त्यति ज्ञान पनि थिएन त्यतिखेर, ज्ञान भन्दा पनि पैसै थिएन, ज्ञान भए तापनि पैसा नभएपछि गाह्रो हुन्छ नि त। अहिले पनि म सक्दिनँ है साथीहरू, 5 लाख लिएर आएन अझ पनि म सक्दिनँ। 8देखि 10सम्म भयो भने चाहिँ सकिन्छ होला, त्यसमा चाहिँ हेल्प गर्न सकिन्छ गाडी लिनलाई है। त्योभन्दा मुनि ल्यायो भने चाहिँ अब मेरै लिनुपर्छ भने छैन, म अरू मिलाइदिउँला नि तपाईँहरूलाई, जुन भयो भने मिलाइदिउँला होइन। किस्ता तिर्नुहोस्, राम्रो काम गर्नुहोस्, सकिन्छ भन्ने चाहिँ एउटा प्रुफ भयो। अब मेरो चाहिँ कमाइ घटाएको छ है साथीहरू, मैले बढी कमाएँ आज 4000 कमाएँ कि 3500 4000 त्यस्तै लागिरहेछ मलाई, कमाएको छैन आज। अब 500को तेल खाला 3500 कमाउँदाखेरि, त्यो पनि 500को तेल खायो भने 3000 त बच्यो, अझ पनि ठिकै छ, 3000 बच्यो। त्यसपछि आएर हाम्रो भाइले बिहान चलाउनु भाइले 500 दियो अनि उसले 1500 दियो भने चाहिँ 5000 भयो। 5000मा 500 गयो भने चाहिँ लगभग 4500 बच्यो। ठिकै छ, नराम्रो होइन, राम्रै हो। अनि भाइको अर्को एउटा राम्रो कुरा मलाई के लाग्यो, यस्तो छ कि यहाँ आयो कि अनि रिस उठ्छ नि, लाइन बस्नुपर्ने भयो। अब यहाँ पेट्रोल हाल्दै रहेछ, पेट्रोल नहालिकन दिँदै दिँदैन, फेरि अन्त गयो भने धेरै धेरै खाइदिने भने मलाई त्यही मन पर्दैन कि। 100-200को फरक पर्छ, जे होस् है फरक पर्छ, मलाई चाहिँ त्यस्तो लाग्छ। यहाँ हेर्नु नि तेल फुलै छ, यसमा 500 खाला, बढी खायो 500 खाला है, धेरै खाँदैन होला सायद। 3500 कमाउँदाखेरि लाइनै घटेको छैन कि, एक लाइन पनि घटेको छैन। 3500 4000 कमायो कि भाइको 500 शुद्ध गर्दाखेरि कमाइ थोरै छ है साथीहरू, मेरो कमाइ घटेको छ। अब त्यही हो, भाइलाई दिँदाखेरि अब भाइलाई पनि म अब खै गाडी खोज्यो 5 लाख हालेर भन्छ, के गर्ने के नगर्ने, मेरो पनि दिमाग घुमिरहेछ। 5 लाख राखेर कसरी खोजिदिनु हौ गाडी यार। भेनाजुलाई भनेको हुन्छ हुन्छ त भनेको थियो, दिन्छ कि दिँदैन बुढाले। अलि सक्दिनँ होला है, म अलि नसक्ने काममा सक्छु पनि भन्दिनँ, किनकि 8 लाख ल्यायो भने अलिकति 2-4 लाख त छ मसँग, त्यही पैसा हालिदिने हो कि, त्यही पैसा हालेर दिने हो कि सहकारीले दिनु पऱ्यो होइन, अलिक धेरै दिँदैन, के गर्ने, यस्तै छ समस्या। ल साथीहरू सबैलाई धन्यवाद है, देश विदेशबाट हेर्न आउने साथीहरूलाई, यसरी भिडियो हेरेर पनि प्रगति गर्ने साथीहरूलाई पनि धेरै धेरै धन्यवाद है। एकदम राम्रो गर्नुभयो, गुड गर्नुभयो, खट्नुभयो, धन्यवाद तपाईँलाई पनि। तपाईँले पनि जे होस् अलिकति इज्जत जोगाइदिनु भयो है काम गरेर। कति साथीहरू त अब कामै गर्दैन नि त, अल्छी हुन्छ, खेलेर बस्छ, चिया खान्छ, गफ खान्छ होइन। जस आफूले 5 लाख लगानी, 6 लाख थियो, 6 लाखमा 1 लाख कटाएर दिँदा 5 लाख भयो। 5 लाखबाट पनि अब 1.5 लाख जति उहाँले सेभ गर्नुभयो। 1.5 लाखमा 1.5 लाखै त सेभ हुँदैन, तर पनि अब त्यति त कमायो भाइले 3 लाख 3 महिनामा। ल राम्रो भयो, सबैलाई धन्यवाद, बिदा माग्छु, भोलि भेटौँ। हस् त, नमस्ते।